तपाईँ कहाँबाट आउनु भएको?
म त त्रिपुरेश्वर।
त्रिपुरेश्वर बस्नुहुन्छ? तपाईँको नाम भनिदिनु न।
मेरो नाम सीता हो।
सीता के हो?
चौलागा।
यहाँ खाना दिनुहुन्छ भनेर कसरी थाहा भयो तपाईँलाई?
म त भयो यो फुच्चे 2 वर्ष 3 वर्ष भनेर यहाँ बसेँ।
फुच्चे खोइ त हजुरको? स्कुल जानुभएको छ? अनि हरेक बिहिबार आउनुहुन्छ यता?
नागरिक आवाज भन्ने संस्थाले चाहिँ यो शान्ति सहयोग भान्सा सञ्चालन गरेको छ। यसको सञ्चालन चाहिँ 2004 देखि नियमित रूपमा भएको छ र यसमा चाहिँ हामीले हरेक बिहिबार चाहिँ यो भान्सा सञ्चालन गर्दछौँ। यसमा चाहिँ जुन हाम्रो बजारमा सागसब्जीहरू हुनुहुन्छ, खाना हामीले चाहिँ त्यसरी खुवाइरहेको छौँ भने हामीसँग विभिन्न 7-8 जना भोलिन्टियर हुनुहुन्छ, हामीलाई सहयोग पनि गर्नुभएको छ। र खाना खाने व्यक्तिहरू चाहिँ जुन आफ्नो घरबार गुमाउनु भएको अपाङ्गहरू हुनुहुन्छ, वृद्धहरू हुनुहुन्छ, जुन सडकमा बस्नुभएको छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले हरेक बिहिबार खाना खुवाउने गरेको छौँ। यो खाना खुवाउँदाखेरि उहाँहरू विभिन्न टाढा टाढा काठमाडौँको पनि कुना कुना ठाउँबाट एकदम टाढाबाट पनि आउनुहुन्छ एक खानाको लागि।
सीता पाण्डे शङ्खमूल भन्छ।
शङ्खमूल बस्नुहुन्छ। अनि कहिलेदेखि यहाँ खाना खान आउँदै हुनुहुन्छ?
बानेश्वरको अगाडि यतापट्टि। म यहाँ आएको त झन्डै 4 वर्ष भयो। 4 वर्ष ठ्याक्कै सधैँ आउँछु।
सधैँ आउनुहुन्छ? राम्रो लाग्छ यहाँको खाना?
4-5 वर्ष भयो, राम्रो लाग्यो। म त डेली आउँछु यहाँ हप्ता हप्तामा।
लुगा पनि दिनुहुन्छ? खानासँगै लुगा पनि दिनुहुन्छ?
खाना पनि मस्त।
तपाईँ मात्र आउनुहुन्छ कि तपाईँको परिवारको अरू कोही पनि आउनुहुन्छ?
कोही आउँदैन, म एक्लै।
हो, को को हुनुहुन्छ परिवारमा?
बुढा छ नि, बुढा छ छैन भन्नु भने कुरा आउँदैन होइन। एकपल्ट खाना आएको थिएँ, त्यहाँदेखि आउँदैन, लाज भयो होला नि
लाज भएर।
र यसको लागि सहयोग चाहिँ हामीले विभिन्न नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि हामीलाई सहयोग गर्दै आउनुभएको छ। हामीलाई सहयोग पनि गर्नुहुन्छ। हाम्रो यो बिहिबार देखेर भनेपछि उहाँहरूले कति यहीँ आएर पनि गर्नुहुन्छ, कति हाम्रो संस्थामा पनि गएर पनि हामीलाई यसरी सहयोग पनि गर्नुभएको छ उहाँहरूले।